यो हो मणिचूड, जहाँ हावा मात्रै होइन मन पनि हलुका हुन्छ, जहाँ दृश्य मात्रै होइन आफ्नै जीवन सुन्दर लाग्न थाल्छ।
हाम्रो साथीहरू त त्यहाँ छन्, हामी ढिला भइसक्यो। सो अर्को साथी र म चाहिँ अब त्यहाँ पुग्ने यसो कुरा भइरहेको छैन, अब रेस खेल्ने अवस्था आइसक्यो होइन। 1 2 3 गो, बिस्तारै जाने, बिस्तारै जाने हो, छोड्ने होइन।
आजको दिन अलि फरक थियो। बिहानै निस्किने प्लान थियो, तर म भने एज अलवेज लेट। क्लासको सिआर भएर पनि जहाँ जानु परे पनि म सधैँ लास्ट मोमेन्टमा रेडी हुने मान्छे। हामी सबै साथीहरू मूलपानी ग्राउन्डमा भेट्ने प्लान थियो, तर म भने आधी घन्टा लेट।
सर धेरै ढिला भइसकेको छ अलरेडी होइन, मैले गर्दा होइन, अनफर्चुनेटली।
हामी सबै साथीहरू साँखुदेखि वज्रयोगिनी मन्दिर आइपुग्यौँ। यदि तिमी मणिचूड आउँदैछौ भने मन्दिर नजिकै पार्किङ छ, सो कन्फ्युज नहुनु।
देखाउँछु ल, हेर है पख ल, हेर पार्किङ कहाँ गर्ने, यहाँ गर्छ नि पार्किङ चाहिँ। सो तिमी नयाँ आइरहेछौ भनेपछि हेर्नु वरिपरि कहाँ पार्किङ गर्न मिल्छ। सो मैले र मेरो साथीहरूले पार्किङ चाहिँ यहाँ गरिरहेछन्। सो तिमी पनि हेरेर पार्क गर्नु है, फेरि कसले तिम्रो उडाइदिएला फेरि यो साधनहरू।
मणिचूड पुग्नुभन्दा अगाडि यही पार्किङको अपोजिट एउटा मन्दिर छ, जसको नाम वज्रयोगिनी मन्दिर हो। यो मन्दिरमा छिर्दा एकदमै शान्त फिल भयो। त्यहाँका केही स्थानीय मानिसहरूसँग कुरा पनि गरे।
इच्छा माग्नुहुन्छ, इच्छा पुरा भइसकेपछि चाहिँ अनि अब उहाँले के राख्नु भएको छ त, बोको राख्नु भएको छ कि अर्कै बत्ती लाख बत्ती राख्नु भएको छ कि होइन, त्यही पुरा गर्न आउनुहुन्छ।
हजुर हजुर हजुर,
तर एकदम टाढा टाढाबाट आउनुहुन्छ, तपाईँहरू पनि टाढा आउनुहुन्छ।
हामी पनि टाढादेखि आएको अरे।
अहिले जात्रा चलाउनको लागि तल लानु भएको छ, तल तल साखुमा।
हजुर ए त हजुर हजुर, म देखेर आएको त्यहाँ। अब दर्शन त गरिसक्यो होइन, अब चाहिँ हाइकिङतिर लागौँ न। सबैजना साथीहरू वेटिङमा छन् मेरो, अब ढिला नगरिकन लागौँ अब।
त्यसपछि सुरु भयो हाम्रो हाइकिङ जर्नी। एकदम एक्साइटेड थिएँ किनभने यो मेरो दोस्रो हाइकिङ थियो।
हेर यहाँ बाटो छैन फेरि, लडिन्छ फेरि तल। सो ध्यान दिएर आउनुपर्छ है, फेरि रमाइलो गर्ने चक्करमा ध्यान दिएन भने गइन्छ फेरि, बुझ्नुपर्छ है त साथी। ल
चढ्दै जाँदा थकान पनि बढ्दै गयो, तर एनर्जी भने उस्तै थियो।
तिमीलाई राइड गरेर मणिचूड आउन मन छ भने रोड छ है, मान्छेहरू पनि गइरहेछन्। सो राइडमा आउनु सक्छौ यदि तिमीलाई हिँड्न अप्ठ्यारो हुन्छ भने। ल भन कस्तो भइरहेछ?
रमाइलो भइरहेको यार साथीहरू, हाइकमा रमाइलो भनेको हिँड्ने हो, पसिना निकाल्ने हो, यही हो रमाइलो।
हाइकिङ आएको बेला कहिलेकाहीँ यस्तो फलफुल पनि खान पाइन्छ है फेरि फ्रीमा। सो काठमाडौँमा तिमी यस्तो पाउँदैनौ, तर यस्तो ठाउँमा चाहिँ पाउँछौ।
पाइन्छ, अलि माथि गयो भने पाइन्छ।
बुवा कति टाइम लाग्छ अझै माथि जान?
एक घन्टा जति लाग्छ। मणिचुरै पुग्ने हो?
हजुर अँ बुवा, एक घन्टै लाग्छ।
एक घन्टा। हजुर।
एकदमै थकान भएर हामी सबै साथीहरू त्यहीँ एक ठाउँमा बस्यौँ। त्यहीँ हामीहरूको नजर त्यहाँको एउटा लोकल पानीमा पर्यो। काठमाडौँमा सजिलो नपाइने पानी त्यहाँको दृश्यले हामीलाई अलग फिल गरायो। त्यहीँ हामीहरूले केही रेस्ट गऱ्यौँ र केही समय खाजा खायौँ।
यदि तिमीले बाटो बिर्स्यौ भने मणिचूड जाँदाखेरि यहाँ हेर्दा हुन्छ है, यहाँ ठ्याक्क लोकेसन छ, यहाँ हेरेर आनन्दले जाने, नहराउँछौ न के टेन्सन लिन्छौ, आनन्दले जानु है त।
र त्यो बिचमा मैले एउटा अन्जान मान्छेलाई पनि हेल्प गरेँ।
दिदी राम्ररी आउनु होला है, फेरि लडिन्छ। ए पख्नु ल, मैले पख्नु पख्नु दिदी, म आएँ ल। ल
त्यही त छोरो यत्रै छ नि, नाति त भएको छैन।
दाइले पनि बेला बेला रमाइलो जोक हान्नुहुन्छ, ठिक छ, रमाइलो यो पनि एउटा।
हामी साथीहरूको बिचमा एउटा नयाँ सदस्य आयो, एउटा।
कुकुर र हामी मान्छेहरूमा के फरक छ थाहा छ? कुकुरहरूलाई एकछिन माया गऱ्यो भने कहिल्यै बिर्सिँदैन के, तर हामी मान्छेहरूलाई माया दिएर, टेक्स्ट गरेर, अटेन्सन दिएर, भ्यालु दिएर पछि बिर्सिहाल्छन् के, हो कि?
होइन, हामीले बिर्सिन्न।
त्यसपछि यात्रा अझै रमाइलो बन्यो। साथीहरूसँग हाँसे, फोटो खिचे र म आफ्नै स्याडो बक्सिङमा रमाउन थालेँ।
दिदी माथि पुग्नु कति टाइम लाग्छ अझै? राइडमा 5 मिनट भन्नुभयो कि हिँडेर 5 मिनट?
अब हामी जान्छौँ अनि भन्छौँ।
ल ठिक, दिदीहरू पुगेर भन्नुहुन्छ है। सो मणिचूड आउँदाखेरि यहाँ पार्किङ पनि गर्न मिल्छ है। सो टेन्सन लिनु पर्दैन, पार्किङको कुनै समस्या छैन, आनन्दले आउने, पार्क गर्न मिल्छ।
सो इन्जोय गर्ने, साथीभाइहरूसँग आउने या आफ्नो लभेबल पार्टनरसँग आउने, रमाइलो छ है ठाउँ चाहिँ।
अनि हामी पुग्यौँ एउटा काउन्टरमा जहाँ आइडी डिपोजिट गर्नु पर्थ्यो। हामीले एउटा आइडी राख्यौँ। हामी 8 जना थियौँ र 8 जनाबाट प्रत्येक एक एकजनाबाट 100 रुपियाँ लियौँ।
गाइस, तिमीहरूलाई पानी खानु मन छ भने आउँदा हुन्छ, शुद्ध पानी पाउँछ है। म पनि
एकदम से बात बदल दी, जज्बात बदल दी। ओ भाइ, मारो मुझे, मारो।
पानी भर, पानी भर, खाँदा हुन्छ यहाँ है। म मुख धोइहालौँ।
20 मिनटको यात्रापछि हामी पुग्यौँ मणिचुडको मेन स्पटमा। त्यहाँको पोखरी एकदमै शान्त, एकदमै सुन्दर। हावा, पानी र दृश्य सबै पर्फेक्टली ब्यालेन्स थियो।
एउटा ग्रुपमा यस्तो मान्छे हुन्छ होइन, त्यसको पेटमा केही कुरा पस्दैन के। फर इक्जाम्पल, त्यस्तै हो।
आफै आइरहेको के हो?
त्यस्तै हो। दिदी, दिदी, भाइको भिडियोमा एक दुई शब्द बोलिदिनु त एउटा।
आधी गलामा भिर्ने झोलामै।
सो मणिचुड अब हामीले घुमिसक्यो होइन, अब साथीहरूसँग अब घरतिर लाग्ने होइन। सो यही हो, अब तिमी शनिबारमा फ्री छौ, फ्यामिलीसँग फ्री छौ, आफ्नो पार्टनरसँग फ्री छौ भने आउँदा हुन्छ, घुम्दा हुन्छ। बिगिनरलाई केही अप्ठ्यारो पर्दैन है। ल फेरि भेटौँला अर्को भिडियोमा है त।